राजनीतिक सुरक्षा तथा सीमा कनेक्टिभिटी, पूर्वाधार एवं आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत र संस्कृति, पर्यटन तथा शिक्षा गरी मुख्यतः पाँचवटा समूह अन्तर्गत आपसी सहयोगका विविध पक्षहरूमा समष्टिगत समीक्षा गर्दै द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सहमति गरेको छ। नेपाल भारत सम्बन्ध घनिष्ठ, सघन र विविध रहेकोले द्विपक्षीय संयन्त्रहरू नियमित र प्रभावकारी हुनु अत्यन्त जरुरी हुन्छ। संयुक्त आयोगका बैठकहरू विगत केही वर्ष यता र खास गरी 2014 पछि निरन्तर रूपमा आयोजना भएका छन्। विगत 7 वर्षभित्र 4वटा बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगमन संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। सन् 1950 को सन्धिको पुनरावलोकन, प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन, बाँकी सेगमेन्ट्समा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयहरूमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ। बैठकमा नेपाल भारतबीच सञ्चालित विकास आयोजनाहरू शीघ्र र प्रभावकारी रूपमा सम्पन्न गर्ने बारे छलफल भएको छ। विकास निर्माण र समृद्धि हासिल गर्ने हाम्रो निरन्तरको प्रयासमा त्यसको सकारात्मक प्रभाव देखिनेछ भन्ने मैले अपेक्षा गरेको छु। बैठकका निर्णयहरूका सम्बन्धमा संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। छलफलको महत्त्वपूर्ण विषयको रूपमा रहेको कोभिड भ्याक्सिनको तत्कालको टड्कारो आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खोल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। सो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। रेल सञ्चालन सम्बन्धी SOPलाई स्ट्यान्डर्ड अपरेसन प्रोसिजरलाई अन्तिम रूप दिई जयनगरदेखि कुर्तासम्म रेल सञ्चालन सुरु गर्ने चरणमा पुगेको छ। उक्त रेल लाइन बर्दिवाससम्म निर्माण गर्ने आवश्यक सबै कार्य गर्ने कुरा भएको छ। भैरवामा एकीकृत चेकपोस्टको काम शीघ्र सुरु गर्ने विषयमा कुराकानी भएको छ। महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालमा जोड्न भारत सहमत भएको छ। यसबाट नेपालको सुदूरपश्चिम क्षेत्र र भारतको उत्तराखण्ड बीचको सडक सञ्जाल मजबुत हुनेछ। भारत सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा त्यस अन्तर्गतका परियोजनालाई अन्तिम रूप दिने विषयमा छलफल भएको छ। नेपाल भारतबीचका पारवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्ने र वाणिज्य सन्धिको पुनरावलोकनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ। व्यापार प्रवर्धन गर्ने, यस क्षेत्रका अवरोधहरू हटाउन सहयोग गर्ने र नेपालको निर्यात बढाउने ठोस उपाय अवलम्बन गर्न नेपाली पक्षले भारत सरकारलाई अनुरोध गरेको छ। जलमार्गको निर्माण तथा विस्तार र सीमापार आर्थिक क्षेत्रहरू CBEZ cross border economic zones निर्माण सम्बन्धी विषयहरूमा पनि छलफल भएको छ। सन् 2014मा हस्ताक्षर भएको ऊर्जा व्यापार सम्झौतामा विद्यमान खुला विद्युत व्यापारको व्यवस्था अनुरूप भारतले procedure for cross border power trade शीघ्र जारी गर्ने र इनर्जी ब्याङ्किङको व्यवस्थालाई भारत सरकारले सीमापार प्रसारण नियम र निर्देशिकामा समावेश गर्ने नेपालको अनुरोध सम्बन्धमा छलफल भएको छ। ढल्केबर मुजफ्फरपुर उच्च भोल्टको ट्रान्समिसन लाइनको निर्माणपछि भैरवा गोरखपुर उच्च भोल्टको ट्रान्समिसन लाइन लगायतका अन्य सीमापार ट्रान्समिसन लाइनको निर्माण प्राथमिकतामा राख्ने सहमति भएको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न दुवै पक्ष सहमत भएका छन्। महाकाली सन्धिको प्रावधान अनुरूप नेपालले पाउनुपर्ने पानीका लागि टनकपुर बाँधमा हेड रेगुलेटर र लिङ्क क्यानलको काम अगाडि बढाउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन गरिएको छ। महाकाली नदीमा सिरसा, झुलाघाट र दार्चुलामा गरी 3 ठाउँमा मोटर आवतजावत गर्न सक्ने पुल निर्माणका विषयमा पनि कुराकानी भएको छ। भारतीय भूमिमा निर्मित सडक र पूर्वाधारका कारण नेपालको सीमा क्षेत्रका गाउँ तथा सहरहरूमा हुने डुबानको समस्या समाधान गर्नका लागि विगतका प्रयासहरू कार्यान्वयन गर्ने बारेमा छलफल भएको छ। कृषि क्षेत्रमा थप सहकार्य गर्ने र G2G बेसिसमा मल खरिद गर्ने विषयको MOUलाई गति दिने सहमति भएको छ।
संयुक्त आयोगको बैठक मैत्रीपूर्ण तथा हार्दिक वातावरणमा सम्पन्न भएको थियो। संयुक्त आयोगको सातौं बैठक दुवै पक्षलाई अनुकूल हुने समयमा नेपालमा आयोजना हुनेछ। सन् 1987मा गठन भएको संयुक्त आयोग नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा गर्ने परराष्ट्र मन्त्री स्तरीय संरचना हो, यहाँहरूलाई थाहै छ। यसैको पाँचौं संयुक्त आयोगको बैठक 2019मा नेपालमा सम्पन्न भएको थियो। यस भ्रमणका क्रममा भारतका रक्षा मन्त्री श्री राजनाथ सिंहसँग मेरो शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारतबीचका विविध विषयहरू लगायत अन्य समसामयिक विषयहरूमा विचारको आदान प्रदान भयो। नयाँ दिल्लीमा रहँदा मैले इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्समा प्रवचन दिएको छु। सो अवसरमा मैले नेपाल भारत सम्बन्धका राजनीतिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक लगायतका समग्र पक्षहरूको चर्चा गर्दै नेपाल भारत सम्बन्धलाई आगामी दिनमा कसरी थप मजबुत बनाउने र विकास तथा समुन्नतिको हाम्रो यात्रालाई कसरी सफल बनाउने भन्ने विषयमा धारणा राखेको छु। त्यसैगरी नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको दिल्लीस्थित पत्रकार मित्रहरूसँगको एक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको छु। यसअघि भारतका लागि नेपाली राजदूतले नेपाली प्रतिनिधिमण्डलको स्वागतमा आयोजना गर्नुभएको रात्रि भोजमा पनि सहभागी भएको छु। यस भ्रमणबाट नेपाल र भारत बीच रहँदै आएको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउने दिशामा योगदान पुगेको मेरो विश्वास छ। आगामी दिनमा थप द्विपक्षीय भ्रमणहरू तथा भेटघाटहरू हुने र दुई देशका बीचको सम्बन्धलाई दुई देश बीचको सम्बन्ध थप सुदृढ हुनेमा म विश्वस्त छु।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।